हेलो नमस्ते। आज पनि हामी फिफा विश्वकप 2026 को यो नयाँ विशेष अङ्क लिएर उपस्थित भइसकेका छौँ। निरज कोइरालासँगै म नमराज भण्डारी। यो अहिले हामी चाहिँ यो अङ्क लिएर आउँदै गर्दाखेरि चाहिँ अब फाइनलमा पुग्ने एउटा टोली को निदो लागिसक्यो अथवा पुगिसक्यो स्पेन, जसले चाहिँ यो सिजनमा चाहिँ आफूलाई अरूभन्दा बलियो दावेदारका रूपमा चाहिँ खेलहरूमा प्रस्तुत गर्दै गरेको फ्रान्सलाई 2-0ले पराजित गर्दै स्पेन चाहिँ अब फाइनलमा पुगेको छ। र सँगै अब उसले चाहिँ आज अर्जेन्टिना र इंग्ल्याण्ड बीच जो विजेता बन्नेछ त्योसँग चाहिँ प्रतिस्पर्धा गर्ने, अब त्यो चाहिँ उपाधि उचाल्नका लागि प्रतिस्पर्धा हुनेछ। र हिजो धेरैको आकलन के थियो भने फ्रान्सले त अभियसली जित्छ जसरी पनि भन्ने खालको एक खालको थियो, तर त्यसमा हामीले पनि प्रेडिक्सन त्यस्तै नै गरेका थियौँ। अब निरजजीले चाहिँ योमा चाहिँ फ्रान्स 2-1ले नै जित्छ र अगाडि जान्छ, होइन 3-1ले नै जित्छ भनेर अगाडि जान्छ भनेर गर्नुभएको थियो, तर त्यो सफल हुन सकेन।
म त 3-1ले भनेको थिएँ नि,
दुःखद कुरा हो र फ्रान्सका समर्थकका लागि पनि दुःखद कुरा हो। तर मैले पनि दुःखद त भनेको थिएन, सुखद नै भनेको थिएँ। 2-0ले 2-1ले जित्छ भनेको थियो, तर 2-0ले जित्न सफल भएको छ स्पेन।
2-1ले।
र यो खेललाई हेर्ने हो भने सरसर्ती अब फ्रान्सले जुन खालको प्रदर्शन गर्नु पर्थ्यो त्यो गर्न सकेन भन्ने त अब बाहिर रूपमा दर्शकहरूले खेलसँग अब जानकार राख्नेहरूले पनि त्यो खालको चाहिँ आफ्नो विश्लेषण गरिरहेका छन्। र त्यो सँगसँगै चाहिँ फ्रान्सकै कोचले पनि जुन खालको लेभलको चाहिँ हामीले खेल्नु पर्थ्यो त्यो लेभलभन्दा तल झरेर चाहिँ खेल्यौँ, त्यो कारणले गर्दा चाहिँ हामी पराजय हुन पुग्यौँ भन्ने खालको अभिव्यक्ति पनि उनले दिइसकेको अवस्था छ। र त्योसँगै अब यो खेलमा जसरी पेनाल्टी मार्फत चाहिँ स्पेनले सुरुवाती अग्रता लियो, त्यसपछिका पछि चाहिँ जसरी दोब्बरमा चाहिँ आफूलाई चाहिँ विजेताका रूपमा प्रस्तुत गर्दै गर्दाखेरि चाहिँ समग्र यो खेलमा चाहिँ फ्रान्सले चाहिँ अलि सोचे अनुरूप र विगतमा यही सिजनमा आएर जति जुन खालको चाहिँ राम्रो प्रदर्शन गरिरहेको थियो त्यस्तो गरेन भन्ने धेरैको त्यो खालको विश्लेषण र त्यो खालको चाहिँ प्रतिक्रियाहरू यतिखेर आइरहेका छन्। यो विषय र सँगै अब भोलि अर्को फाइनल पुग्ने टोलीको पनि टुङ्गो लाग्नेछ आज मध्यरातिबाट जुन खेल हुँदैछ त्यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। र सुरुमा त अब यो फ्रान्स र स्पेनकै कुराकानी गरौँ। जसरी तपाईँले हिजो भन्नुभएको थियो अब फाइनल पुग्ने त फ्रान्स नै हो होइन, फ्रान्स जान्छ भन्नुभयो, तर कहाँनिर चाहिँ चुक्यो, कसरी चाहिँ त्यो फ्रान्सले चाहिँ अब त्यो थर्ड पोजिसनका लागि चाहिँ खेल्नुपर्ने स्थिति आयो? अब
ओ फ्रान्सलाई त मैले मात्र होइन कि होइन, अब सामाजिक सञ्जालदेखि लिएर यो फुटबल पण्डितहरू जुन बाहिरका हुन्छन् सबैको फेभरेट फ्रान्स चाहिँ थियो नि त। फ्रान्स त्यत्तिकै फेभरेट पनि भएको थिएन होइन, उसले त्यो ग्रुप स्टेजदेखि नै अहिले सेमिफाइनलसम्म आइपुग्दाखेरिको जुन लेभलको फुटबल खेल्यो होइन, त्यसले गर्दाखेरि पनि फ्रान्सलाई चाहिँ यो पटकको सेमी फाइनलिस्ट त पक्कै पनि फ्रान्स पुग्छ भनिरहेको अवस्थामा होइन, हामीले पनि त्यही कुरा गरेको थियौँ, हामीले भन्दा नि मैले त्यही कुरा गरेको थिएँ होइन।
होइन, उसले
तर त्यो अनफर्चुनेटली भयो, अब प्रेडिक्सनको हिसाबमा चाहिँ त्यो भएन होइन। अब फ्रान्सले को यात्रा चाहिँ लगातार 3 पटक चाहिँ वर्ल्ड कपको फाइनल पुग्ने जुन लक्ष्य फ्रान्सले राखेको थियो त्यो चाहिँ हुन सकेन भनेदेखि यता स्पेनले चाहिँ लगातार ठुल्ठुलो यो के स्टेजहरूमा युरो कप होइन, nation cup, nation league, UEFA nation league र यो अनि के वर्ल्ड कपकै सेमी फाइनलमा पनि लगातार 3वटा बिग बिग स्टेजमा चाहिँ ठुल्ठुला मञ्चहरूमा चाहिँ फ्रान्सलाई चाहिँ सेमी फाइनलबाट नै घर बनाउने टोली बनेको छ स्पेन होइन। तिन पटकको सेमी फाइनलमा फ्रान्सलाई घर पठाउने चाहिँ स्पेन मात्रै भन्यो नि त होइन। जुन किसिमले स्पेनले खेल हुनु अघि पनि भनेको थियो होला फ्रान्ससँग चाहिँ एकदम एट्याकिङमा राम्रो राम्रो अब्बल अब्बल खेलाडी होला, तर फ्रान्सलाई हराउने एकमात्र टोली चाहिँ स्पेन मात्र हो भने जुन किसिमले चाहिँ जुन तरिकाबाट चाहिँ गेम हुनु अघि यस्तो अभिव्यक्ति आइरहेको थियो होइन, अब त्यो गेममा पनि देखियो।
त्यो छाप छोड्दै गएर
अब हिजोको गेमको कुरा गर्ने हो भने त फ्रान्सको के कुरा गर्नु, खै अब के कुरा गर्ने के छँदै छैन के फ्रान्सको। त्यो जुन तरिकाले फ्रान्सले गेम खेल्छ जुन देखाइरहेको थियो यस्तो, अब हिजोको त्यो गेमले चाहिँ यो एउटा म्याचमा अथवा एउटा प्रतियोगिता, एउटा यो वर्ल्ड कप एउटा समग्र प्रतियोगितामा चाहिँ जस्तो सुकै ठुलो टिम पनि एउटा म्याचमा गएर चाहिँ कहीँ न कतै उसले चाहिँ त्यो अपसेट अथवा त्यो उसको प्रदर्शन खस्किन्छ भन्ने जुन तरिकाको त्यो एउटा निर्माण भइरहेको थियो त्यो चाहिँ त्यसकै भागीदार चाहिँ फ्रान्स बन्यो कि जस्तो मलाई लाग्छ। नभए त फ्रान्सको त्यो हिजोको गेममा जुन खालको फ्रान्सले पर्फर्मेन्स गर्यो त अब कतिले यो फ्रान्स चाहिँ यत्रो सेमी फाइनलसम्म कसरी पुग्यो त भन्ने कुराहरू पनि निकालेको थियो होइन।
पुग्ने त अब यस्तो हो, त्योभन्दा अगाडि सेमी फाइनलमा त राम्रै उत्कृष्टै प्रदर्शन गरेको थियो, तर यहाँनिर अब अन्तिममा आएर के खेल्या, अब कसरी खेल्या चाहिँ भन्नेसम्म प्रश्न उठाए।
त्यही त, अब हिजो हामीले कुरा गरेको थियौँ त स्पेनको त्यो डिफेन्स लाइन्सलाई चाहिँ होइन, डिफेन्स लाइन्सले चाहिँ कसरी चाहिँ यो फ्रान्सको एट्याकलाई रोक्छ भनिरहँदाखेरि मजाले देखाइदियो। ऊ त कतै गेममा नै थिएन। अब फर्स्टको 45 मिनटको त्यो फर्स्ट हाफको कुरा गर्ने भने त स्पेन कहाँ थियो नै थाहा थिएन, ए स्पेन फ्रान्स कहाँ थियो नै थाहा थिएन। यसरी बल हुन त अब त्यो बल पोजिसन राखेर मजाले खेलिरहेको स्पेनले होइन, अब पहिलो पेनाल्टी मार्फत नै अब अग्रता लिइसकेपछि चाहिँ झन् अलमल्यो फ्रान्स। उसलाई के गर्ने नै थाहा छैन त्यहाँ पिचमा। पहिलो गोल कन्सिड गरिसकेको छ, गोल खाइसकेको छ होइन। अब यसपछिको गेम कसरी लाने भन्ने नै त्यो अलमलमा परेको देखियो कि अब त्यो हामीले त्यो स्ट्याट हेर्दाखेरि नि ठ्याक्क थाहा पाउँछौँ कि कतिको चाहिँ एक्जी छ भन्ने, 0.3 कि कतिको एक्जी छ टोटल गेमभरि नै होइन। अब यो फ्रान्सको चाहिँ त्यो भनेको चाहिँ उसले गोल हान्ने त परेको कुरा, त्यो चान्स क्रिएट पनि गर्न सकेन। त्यस्तरी रक्षात्मक खेलिदियो स्पेनले, त्यो एउटा चान्स पनि क्रिएट गर्न सकेन, जसका कारण चाहिँ अब अन टार्गेटको कुरा गर्नु भएन, पोस्टमा चार्ज समेत हुन सकेन। अनि अर्को कुरो चाहिँ मलाई फ्रान्सको त्यो कहाँ के लाग्यो भनेदेखि अब उसले त्यो नर्मल्ली खेल्दा रेगुलर टाइममा अथवा नर्मल्ली खेल्दाखेरि नै त्यो बक्स एरियाभन्दा भित्र लान सकेको छैन होइन। अब धन पाएको कर्नर त्यो सेट पिसमा धरी सिधै बक्समा फाल्नुको सट्टा ती लाइनमै खेलाइरहेको छ क्या। एक त अब पिचमा खेल्दाखेरि नै, मैदानमा खेल्दाखेरि नै उसले चाहिँ बक्सभित्र लान नसकिरहेको अवस्थामा कहीँ कतैबाट सेट पिस पाइरहेको अवस्थामा पनि सिधै डाइरेक्ट प्रहार गर्नुको सट्टा ती लाइनमै खेल्थ्यो। त्यो लाइनमा खेलिसक्यो फेरि अब स्पेनको त्यो रक्षात्मक डिफेन्स लाइन त्यस्तो कडा बनिसकेपछि त्यो अगाडि लानु पाउँदा फेरि पछाडि खेल्नुपर्छ, पछाडि खेल्दा बल लुज गरि नै रहेको थियो होइन। त्यसले गर्दा पनि फ्रान्सको चाहिँ हिजोको गेम चाहिँ एकदम पठेठिकै थियो भन्नु पऱ्यो यार।
अब यो सँगै अब त स्पेन 10 वर्ष पछाडि, के अरे 16 वर्ष पछाडि चाहिँ यहाँ चाहिँ सेमी के अरे फाइनलमा आफ्नो स्थान बनाएको छ। 2010मा चाहिँ उसले उपाधि जिते पश्चात यो सेमी फाइनलबाट फाइनलसम्म पुग्न सकेको अवस्था थिएन, तर उसले चाहिँ त्यो विगतलाई अब जति यो अन्तरालमा जति सङ्घर्ष गर्नु पर्थ्यो, जति चाहिँ त्यहाँ पुग्नका लागि एक खालले आफ्नो टोली चाहिँ निर्माण गर्यो, त्यो सफल भएको छ।
हो,
र सँगै हामीले एमालको कुराकानी गरेका थियौँ होइन। अब उसले चाहिँ जुन खालको उसले गर्ने प्रदर्शन पनि एउटा जुन होइन त्यो हुन्छ भनेका थियो, तर अपेक्षा अनुसार त्यो चाहिँ यो सिजनमा चाहिँ देखिएन।
के फ्याक्टर हुन्छ भन्ने कुरो
उसले उसको प्रदर्शन भन्दै गर्दाखेरि उसले चाहिँ अस्ति
हिजोको गेममा चाहिँ केही मात्रामा पनि देखायो उसले।
देखायो, तर उसले त्यो बर्थडे सेलिब्रेसनको कुराकानी गर्दै गर्दाखेरि अब मेरो गिफ्ट भनेको मेरो टोली चाहिँ फाइनलमा पुर्याउनका लागि मेरो प्रदर्शन नै रहन्छ भनेको थियो।
फाइन।
तर उसले चाहिँ अब व्यक्तिगत रूपमा गोल गर्न नसके पनि उसको टिम चाहिँ फाइनलमा पुगेको छ, त्यो पनि उसको लागि सफलताको विषय हो। एउटा 19 वर्षीय छिटो यो विश्वकपको मञ्चमा आएर अब उपाधिका लागि चाहिँ त्यहाँ पुगेर आफ्नो टिमसँग खेल्दै गर्दाखेरि चाहिँ उसको लागि एकदमै त्यो गिफ्ट नै हो बर्थडे। अब यो त भयो स्पेन अब फाइनलमा आफ्नो स्थान बनाइसकेको छ। अब फाइनलमा पुग्दै गर्दाखेरि चाहिँ त्यो 10 वर्ष 2010को यो 16 वर्षको अन्तरालमा त्यहाँ पुग्दाखेरि उसले चाहिँ अब फेरि त्यो 2010लाई सम्झिएर विश्वकप जितेर जान्छ या के हुन्छ। अब यसपछि चाहिँ अब अर्जेन्टिना र इंग्ल्याण्ड बिचको विजेतासँग उसले खेल्नुपर्ने अवस्था छ। यसले गर्दाखेरि चाहिँ उसको पर्फर्मेन्स अब कस्तो रहन्छ झनै प्रतीक्षाको विषय चाहिँ रहनेछ। अब अर्को खेलको कुरा गरौँ जो अर्जेन्टिना र इंग्ल्याण्ड बिचको खेल हुँदैछ आज मध्यराति, त्यो खेलको विषयमा थोरै कुराकानी गरौँ।
अब यो अहिले चाहिँ हामीले पहिलो फाइनलिस्ट पाइसकेपछि चाहिँ अब अर्को स्पेनसँग भिड्नको लागि चाहिँ को स्पेनको भिड्नको लागि चाहिँ सक्षम योग्य हुन्छ भन्ने निर्क्योल चाहिँ आज बेलुकाको मध्यरातको गेमपछि नै थाहा हुनेछ होइन, जसमा चाहिँ इंग्ल्याण्ड र अर्जेन्टिना भिड्दैछन्। अब अर्जेन्टिना साबिक विजेता पनि रहेको कारण चाहिँ लगातार होइन वर्ल्ड कपमा को फाइनलसम्म पुगेर त्यो टाइटल चाहिँ डिफेन्ड गर्ने सोचमा पक्कै हुने नै छ भनेदेखि यता इङ्ल्यान्डको पनि त्यो वर्षौँदेखिको त्यो उपाधि खडेरी तोड्नको लागि चाहिँ अब फाइनलसम्म पुग्नको लागि चाहिँ अर्जेन्टिनालाई हराउने खालको एक किसिमको त्यो सिनारियो बनेको छ नि त। अब यो चाहिँ खेलको मैदान, फुटबलको मैदानमा मात्रै नभइकन यो फुटबलको भन्दा पनि बढी चाहिँ उनीहरूको विगतको इतिहासलाई लिएर चाहिँ बढी चर्चा हुने भइरहेको छ होइन। जुन राष्ट्रबिच चाहिँ त्यो एउटा आइसल्यान्डलाई लिएर फकल्यान्डको त्यो टापुलाई लिएर चाहिँ जुन युद्ध भयो र त्यसपछिका गेममा जसरी दुई राष्ट्रपतिको त्यो कूटनीतिक राजनीतिक समस्याहरू पैदा भए त्यसरीलाई पनि यो गेमलाई चाहिँ हेरिएको छ। अब यो दुई बिचको गेममा चाहिँ एकतिर मेसी रहेको छ भने होइन, अर्कोतिर चाहिँ ह्यारी केन सँगसँगै अब युवाको कुरा गरेर आएको बेलामा बेलिङ्गम, जुड बेलिङ्गम जस्ता खेलाडीहरू पनि यिनीहरूको पर्फर्मेन्सलाई लिएर पनि एक प्रतीक्षा अवेटेड गेम बनिरहेको छ। अब यी दुई बिचको गेम चाहिँ अघि मैले भनिहालेँ, यो सामाजिक सञ्जालमा फुटबलको मात्रै होइन कि उनीहरूको विकसित राजनीतिक घटनाक्रमलाई लिएर पनि एक किसिमको हाइट क्रिएट गरिरहेको छ।
यी दुई टोली बिचको खेल एकदमै प्रतीक्षाको विषय पनि छ धेरै जसोको लागि होइन। इंग्ल्याण्ड जस्तो देश, अब यता अर्जेन्टिनामा मेस्सीका बढी फ्यान भएका कारणले गर्दा पनि अर्जेन्टिनाका लागि पनि धेरै प्रतीक्षाको विषय चाहिँ बनिरहेकै हो। अब उनीहरू ती दुई टोलीहरूले यो विश्वकपमा चाहिँ अपराजित रहेर नै यहाँसम्म चाहिँ आइपुगेका छन्। तपाईँले अघि भने जस्तो ह्यारी केन, बेलिङ्गम र त्यो बुकायो साका जस्ता खेलाडीहरू चाहिँ इङ्ल्यान्डमा भइरहँदा तिनीहरूको प्रदर्शन अब कस्तो रहन्छ भन्ने कुरा पनि एक रह्यो।
बुकायो साका।
उता अब मेस्सी कै कारणले गर्दाखेरि पनि बढी चर्चामा र मेस्सीले खेल्ने भूमिका र ऊ यो विश्वकपको यो सिजनमा आउँदै गर्दाखेरि चाहिँ उसलाई चाहिँ त्यो विश्वकपमा हरेक खेलहरूमा चाहिँ मेस्सीले व्यक्तिगत रूपमा गोल गर्दै टोलीलाई एउटा जिततर्फ उन्मुख गराएको क्षणहरू पनि छँदैछन्। त्यस कारणले पनि एकदमै बलियो चाहिँ प्रतिस्पर्धा हुने पनि देखिन्छ यो। अब के अरे त्यसको नाम इंग्ल्याण्ड, अब इङ्ल्यान्डको त्यो प्रशिक्षकको रणनीति पनि अलि खतरा नै छ। उसले चाहिँ खेलमा रणनीति खतरै अपनाउने भएकाले पनि त्यो टोली एक किसिमले बलियो चाहिँ छ। र यता अब अर्जेन्टिना पनि एकदमै बलियो राष्ट्र भएको, अघिल्लोचोटिको साबिक विजेता भएका कारणले गर्दाखेरि पनि यी दुई बिचको अनुमान त्यति सहजै ढङ्गले लाउन नसकिएला। अब हिजो पनि अब एक किसिमले फ्रान्सकै बारेमा धेरैले चाहिँ अपेक्षा गर्दा गर्दै त्यहीँबाट थर्ड पोजिसनका लागि लड्नुपर्ने स्थिति बन्यो। अब यी दुई बिचको अनुमानको कुराकानी गर्ने हो भने अब केही हदसम्म चाहिँ अर्जेन्टिना बलियो देखिन्छ अहिलेसम्मको हेर्ने हो भने। अब इंग्ल्याण्ड पनि बलियो राष्ट्र नै हो, उसलाई पनि नकार्न त सकिँदैन। अब प्रेडिक्सनको कुराकानी गर्ने हो भने अर्जेन्टिना चाहिँ 2-1 चाहिँ जित्छ कि भन्ने पूर्वानुमान चाहिँ गर्न सकिन्छ।
अब यो वर्ल्ड कपको जति पनि गेम भएको छ त्यसमा चाहिँ अर्जेन्टिनाले एक गोल पनि बराबरी गरेको छैन कि भनेको उसले चाहिँ इङ्ल्यान्डले पनि अपराजित रहँदै यो यात्रासम्म आइपुगेको छ। यद्यपि त्यो इङ्ल्यान्डले चाहिँ बराबरी पनि खेल्यो नि त होइन। त्यो अवस्थामा अर्जेन्टिनाले जति पनि गेम खेलेको छ 6-7 वटा होइन, त्यसमा उसले प्रत्येक गेम जित्दै आएको छ। यद्यपि त्यो अलिकति सङ्घर्षपूर्ण नै किन नहोस् भए तापनि त्यो चाहिँ उसले जितेर नै आइरहेको छ। त्यो एउटा जितको मोमेन्टम चाहिँ अर्जेन्टिनाले यो वर्ल्ड कपभरि नै समातिरहेको अवस्था छ भनेदेखि बेलिङ्गम अथवा यो इङ्ल्यान्डको टिममा चाहिँ थोमस टुचल आइसकेपछिको जुन एउटा कन्फिडेन्स देखिएको छ होइन, त्यो कन्फिडेन्सले चाहिँ यो अर्जेन्टिनासँगको गेममा चाहिँ प्लानमा चाहिँ सक्सेस हुन्छ कि भन्ने सामान्य आकलन पनि गर्न सकिन्छ। अर्को भनेको थोमस टुचेलकै लागि चाहिँ एउटा सफलता पनि इङ्ल्यान्डको यहाँसम्म ल्यायो अथवा सेमी फाइनलसम्म पुगाउनुको उसको सफलता पनि किन, व्यक्तिगत सफलता पनि किन हुन्छ भनेदेखि जुन किसिमको यो इङ्ल्यान्ड र जर्मन बिचको त्यो अलिकति त्यो फुटबललाई लिएर द्वन्द्व जस्तो देखिन्छ नि त होइन, जुन राइभलरी छ नि होइन, त्यसमा चाहिँ इङ्ल्यान्डको टोलीलाई जर्मनको नागरिक रहेको थोमस टुचेलले फाइनलसम्म पुऱ्यायो भने चाहिँ त्योभन्दा ठुलो सफलता त के नै हुन्छ र। इङ्ल्यान्डको टोलीलाई फाइनलसम्म पुर्याउनको लागि त जर्मनकै प्रशिक्षक चाहिने रहेछ भन्ने यसरी पनि उयो हुन्छ होइन। अब यो कस्तो रमाइलो छ कि हेर्नु नि, अब इङ्ल्यान्ड र अर्जेन्टिना दुई बिचको त्यो विगतका राइभलरी, त्यो राजनीतिक घटनाक्रमदेखि नै लिएर आइरहेको र त्यसमा चाहिँ अर्को फुटबलको राइभलरी रहेको थोमस टुचल चाहिँ इङ्ल्यान्डको नेतृत्व अथवा उसको प्रशिक्षक यात्रा सम्हालिरहेको अवस्थामा यो तिनवटा ग्रुप अर्जेन्टिना, जर्मनी र इङ्ल्यान्ड बिचको यो प्रतिस्पर्धा चाहिँ रहेको जस्तो चाहिँ मलाई लाग्छ होइन। अनि अर्को भनेको चाहिँ इंग्ल्याण्डलाई चाहिँ जुन किसिमको उपाधि जित्नै पर्ने एउटा दबाब रहेको छ नि, किनभनेदेखि उसले यो वर्ल्ड कपकोमा 60 वर्ष अगाडि 1966मा वर्ल्ड कप त्यो उपाधि जितिसकेपछि उसले कुनै पनि ठुला प्रतियोगितामाहरूमा उपाधि जित्न सकेकै छैन। अब यद्यपि यो बिचमा चाहिँ उसले दुईपटक युरो कपको फाइनल खेल्यो होइन, तर त्यो फाइनल खेले पनि उसले त्यो उपाधि चाहिँ जित्न सकेन। क्या इंग्ल्याण्ड भनेको चाहिँ यो पछिल्लो दुई दशक भने 10 वर्ष जति भनौँ न, 10 वर्ष जतिमा चाहिँ उनले ठुल्ठुलो प्रतियोगिताको सेमी फाइनल फाइनलहरू खेलि नै रहे तापनि त्यो एक स्टेपबाट चाहिँ उनी पछाडि हट्नु परिरहेको छ कि उपाधि नजिक पुगेर त्यो उपाधिबाट वञ्चित हुनु परेको अवस्थामा चाहिँ उसलाई यसपटक चाहिँ उपाधि जित्नै पर्ने एक किसिमको प्रेसराइज चाहिँ पक्कै पनि छ। अब अर्जेन्टिनाको सवालमा त उसले यसभन्दा अघिको पनि वर्ल्ड कप जितिसकेको हुँदाखेरि त्यो उपाधि जित्नै पर्ने खालको एउटा त्यो प्रेसराइज त पक्कै पनि अर्जेन्टिनालाई छैन होला होइन। त्यसले पनि यो गेममा चाहिँ केही काम गर्छ कि भन्ने साधारण आकलन गर्न सकिन्छ। अनि अर्को भनेको चाहिँ यो इंग्ल्याण्ड र अर्जेन्टिना बिचको जुन राइभलरीको हामीले कुरा गर्छौँ, त्यो विश्वकपमा चाहिँ यिनीहरूबिच अहिलेसम्म 5 पटक भेट भएको छ होइन, जसमा चाहिँ इंग्ल्याण्ड केही हाबी भएको छ। इंग्ल्याण्डले चाहिँ यो वर्ल्ड कपमा भेटेको 5वटा गेममा चाहिँ 3वटा गेम इंग्ल्याण्डले जितेको छ भने 2वटा गेम चाहिँ अर्जेन्टिनाले जितेको रहेछ। अब समग्रको गेमको यो फ्रेन्डली म्याच, यो प्रतियोगिताको कुरा गरियो भनेदेखि यी दुई बिच चाहिँ अहिलेसम्म 14वटा म्याच एक अर्कासँग आम्ने सामने भएर खेलेका छन्, जसमा चाहिँ इंग्ल्याण्ड नै अलिकति हाबी भएको देखिन्छ। इंग्ल्याण्डले 6वटा गेम जितेको छ भने अर्जेन्टिनाले जम्मा 3वटा मात्रै गेम जितेको रहेछ, भनेको 5वटा गेम चाहिँ उनीहरूबिच ड्रमै सकेको छ। विगतलाई हेर्दाखेरि पनि अलिकति अर्जेन्टिना चाहिँ केही बलियो हो कि भन्ने देखिन्छ, तर कि को बलियो को नबलियो भन्ने त हिजोको हामीले फ्रान्स र स्पेनको गेमबाट नै थाहा पाइसकेका छौँ होइन। त्यो भनेको चाहिँ त्यो स्ट्याट भन्नको लागि मात्रै काम लाग्ने जस्तो अहिलेको अवस्थामा देखिएको छ भनेदेखि अब बाँकीको गेम त मैदानभित्र कसले त्यो 90 मिनटभित्र कसले चाहिँ बढी राम्रो पर्फर्मेन्स गर्छ, यी दुवैवटा टिम उत्कृष्ट भएर नै चाहिँ सेमी फाइनलसम्म आइपुगेका हुने होइन। अब यसरी सेमी फाइनलसम्म आइपुगिसकेपछि चाहिँ त्यो 90 मिनटभित्र कुन चाहिँ टिम चाहिँ अलिकति बेस्ट, त्यो दिन चाहिँ कुन टिमको अलि राम्रो बेस्ट छ ती टिमले नै जित्ने हो। अब तपाईँ त हामीले अब तपाईँले त यो प्रेडिक्सन गुरु नै भनिसकेको छौँ, हिजो तपाईँले गरेका हरेक प्रेडिक्सनहरू चाहिँ मिलि नै रहेको छ होइन। अब तपाईँले यसमा पनि अर्जेन्टिनाले जित्छ भन्नुभयो। अब तपाईँको त्यो प्रेडिक्सनलाई चाहिँ मैले फेरि पनि खण्डन गर्दै इंग्ल्याण्डले चाहिँ यसपटक साँच्चैको अर्जेन्टिनाको यात्रा चाहिँ यति सेमी फाइनलसम्म नै, सेमी फाइनलबाट नै अर्जेन्टिनाले चाहिँ घर पुऱ्याउँछ भन्ने चाहिँ मेरो यो प्रेडिक्सन रह्यो।
इङ्ल्यान्डतिर रोक्छ होइन, अब थर्ड पोजिसनका लागि जान्छ भनौँ न घरभन्दा।
अब थर्ड पोजिसनका लागि चाहिँ अर्जेन्टिना र अहिलेको यो थर्ड पोजिसनको लागि चाहिँ 2022को जुन दुईवटा फाइनलिस्ट थिए होइन, त्यो दुईवटा नै भेट्छ के भन्ने चाहिँ मलाई लाग्छ।
ठिक छ, अब तपाईँ इंग्ल्याण्ड जित्छ भन्नेमा हुनुभयो, अब मैले चाहिँ अर्जेन्टिना नै भयो। अब के हुन्छ अब नतिजा, अब बेलुका अब मध्यरातिदेखि सुरु हुँदैछ, भोलि बिहानसम्म त्यसको नतिजा आइपुग्छ। अनि त्यसपछि चाहिँ फेरि यो विषयमा र सँगै अब त्यसपछि फाइनल र थर्ड पोजिसनका लागि खेलहरू हुनेछन्, त्यो विषयमा फेरि जानकारी र कुराकानी गर्नका लागि फेरि हामी आउने नै छौँ। आजका लागि बिदा हुन्छौँ, नमस्कार।